तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज बिहानीको हाम्रो बाइबल अध्ययनको लागि हामीसँग आफ्नो बाइबल पनि खोल्नुहोस्। भजनसंग्रह 55 को आज हामी 5 देखि 8 को भागलाई हामी हेर्न जाँदैछौँ। आउनुहोस्, पहिला यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
डर र कम्पनले मलाई घेरेको छ र त्रासले मलाई पेलेको छ। मैले भने, ढुकुरका जस्तै मेरा पखेटा भए त म उडेर जाने थिएँ र विश्राम लिने थिएँ। उडेर म टाढा जाने थिएँ र मरुभूमिमा म बस्ने थिएँ। आँधी र तुफानबाट टाढा मेरो शरणस्थानतिर आतुरी गरेर जाने थिएँ।
आमेन। अब प्रिय श्रोताहरू, ध्यान दिनुहोला, जब यो दाउदले यो लेख्दैछन्, विचार गर्नुहोला कि उनी कस्तो अवस्थामा थिए। हामीले देखेका थियौँ उनलाई ठुलो धोका भएको थियो, उनी ठुलो सङ्कटमा थिए। उनीहरूका आफ्नै छोरा अब्शलोमले विद्रोह गरेको थियो। उनकै आफ्नै विश्वासयोग्य सल्लाहकार अहितोपेल जस्तो निकट व्यक्तिले पनि उनलाई धोका दियो। राजधानी सहरमा एउटा षड्यन्त्र भइरहेको थियो, हिंसा र विश्वासघात फैलिएको थियो। र यस्तो समयमा दाउदको हृदय डरले भरिएको थियो, शरीर काम्पेको थियो होला र त्रासले उनलाई पुरै थिचेको थियो। अनि यसै कारण जसरी हामीले यहाँ पढ्यौँ, उनी सोच्न थाले, यदि मसँग ढुकुरको जस्तो पखेटा भए त कति राम्रो हुन्थ्यो। म उडेर टाढा जङ्गलमा गएर विश्राम लिन सक्थेँ, आँधीबेरी र तुफानबाट बचेर शान्त ठाउँमा पुग्न सक्थेँ। यो भावना हामी सबैलाई आउँछ बेला बेला, जब जीवनमा ठुलो समस्या आउँछ, परिवारमा झगडा, साथीबाट विश्वासघात, आर्थिक सङ्कट, स्वास्थ्यमा ठुलो समस्या वा विश्वासको कारणले विरोध र अनि सताव। तब मनले भन्छ, भागौँ, सब छोडेर टाढा जाउँ, कतै गएर शान्ति खोजौँ। तर प्रिय श्रोताहरू, दाउद यति मात्र भनेर रोकिएका थिएनन्। उनी आफ्नो सबै डर, पीडा र चाहनालाई परमेश्वरको अगाडि राखेका थिए। यो भजनको अरू भागमा उनी भन्छन्, म परमेश्वरलाई पुकार्छु र उहाँले मलाई बचाउनुहुनेछ। ध्यान दिनुहोला कसरी उनी आफ्नो बोझ परमेश्वरमा हालिदिन्छन् र भन्छन्, तिमीहरूले आफ्नो बोझ परमप्रभुमा हालिदेऊ, उहाँले तिमीलाई सधाउनुहुनेछ। यही 55 को 22 तपाईँ पछि पढ्नुहुन्छ। त योबाट हामीले के सिक्ने कि हर कठिनाइको समयमा भाग्ने होइन, परमेश्वरमा भरोसा गर्ने हो। उहाँ नै हाम्रो साँचो शरणस्थान हुनुहुन्छ। उहाँ आँधी बेरीमा पनि शान्ति दिन सक्नुहुन्छ। ढुकुरको पखेटा खोज्नुको सट्टा उहाँको पखेटा मुनि हामी लुक्न सिकौँ। एउटा वास्तविक उदाहरणलाई हामी हेरौँ न। नेपालमै सन् 2072 को विनाशकारी भूकम्पमा नेपालभरि डर र त्रास फैलिएको थियो। तपाईँहरू सबैलाई थाहा छ, परिचित हुनुहुन्छ कसरी घरहरू भत्किएका थिए, मानिसहरू सडकमा आएका थिए। धेरैले सोचे यो ठाउँ छोडेर टाढा कतै जाउँ। अनि तपाईँहरू पनि थाहा होला कसरी गाउँघरका व्यक्तिहरू मैदानमा गएर सुतेका थिए, काठमाडौँ जस्ता ठुला सहरहरूमा व्यक्तिहरू कसरी एकैसाथ भेला भएका थिए। तर त्यस्तो समयमा जसले परमेश्वरमा भरोसा गरे, उनीहरूले उहाँलाई आफ्नो शरणस्थान बनाए। उहाँले उनीहरूलाई शक्ति, आशा र पुनर्निर्माणको बाटो देखाउनु भयो। र आज पनि नेपालमा धेरै विश्वासी दाजुभाइ दिदीबहिनीहरू परिवार वा समाजबाट विरोध र सताव झेलिरहेका छन्। उनीहरूलाई लाग्छ, म यस्तो समयमा कसरी टिक्ने, कतै भागेर जाउँ कि। तर उनीहरूले परमेश्वरमा भरोसा राखेर प्रार्थना गरेका छन् र परमेश्वरले उनीहरूलाई अचम्मको शान्ति र बल दिनुभएको छ। र विश्वभरिमा यो कुरा सत्य हो। उहाँले उनीहरूको हृदयमा काम गर्नुभएको छ र कहिलेकाहीँ विरोध गर्नेहरूलाई पनि परिवर्तन गर्नुभएको छ। प्रिय श्रोताहरू, आज तपाईँको जीवनमा के छ? के डर र त्रासले घेरेको छ? के तपाईँ पनि ढुकुरको पखेटा खोजिरहनु भएको छ? हो भने आजै परमेश्वर कहाँ आउनुहोस्, उहाँलाई भन्नुहोस्, प्रभु मलाई बचाउनुहोस्, म तपाईँमा भरोसा गर्छु। ध्यान दिनुहोला, उहाँले कहिल्यै निराश पार्नुहुन्न। उहाँ हर समय हाम्रो साथमा हुनुहुन्छ। यसै कारण जब उहाँले हामीलाई आफ्नो वचन दिनुभएको छ, आफ्नो सङ्गति हामीलाई दिनुभएको छ, हामीलाई यति ठुलो प्रेम देखाउनु भएको छ, हामी उहाँमा भरोसा गर्न पवित्र आत्मासँग अझै सहायता मागौँ। संसारको होइन, हामी प्रभुका हौँ, प्रभुमा अझै बढी भरोसा गरौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हे स्वर्गीय पिता, तपाईँलाई धन्यवाद दिँदछौँ किनकि तपाईँ हाम्रो शरणस्थान र बल हुनुहुन्छ। हे पिता, जब डरले घेर्छ, त्रासले थिच्छ, तब हामीलाई तपाईँतर्फ आउन मद्दत गर्नुहोस्। पिता, हाम्रो बोझ लिनुहोस् र हामीलाई शान्ति दिनुहोस्। खास गरी हामी प्रार्थना गर्दछौँ विश्वभरि हाम्रो नेपाल देशमा कति तपाईँको नामको कारण सतावमा छन्, कष्ट र अनि दुःखलाई झेलिरहेका छन्, उहाँहरू प्रत्येकले तपाईँको हातमा सुम्पन्छौँ। उहाँहरूको विश्वासलाई अन्त्यका दिनहरूमा अझै बलियो बनाइदिनुहोस् प्रभु, ताकि उहाँहरूको भरोसा तपाईँमा बढ्न सकोस्। सबै आदर महिमा हामी तपाईँलाई दिन्छौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।